दर्शकबिन, कान्छी र सागरलाई फसाउन खोज्दा अर्चना परिन् आफ्नै जालमा आफै। हो दर्शकबिन, यतिखेर अर्चनाले कान्छी र सागरलाई त्यस घरबाट निकाल्ने र आफ्नो श्रीमानको सारा धन सम्पत्ति कुम्ल्याएर जाने योजना बनाएकी थिइन् अर्चनाले। तसर्थ कान्छीले भने अर्चनाले गरेको सबै करतुतहरूको पर्दाफास गरिदिएपछि यतिखेर भने श्रीमान र ससुरा बुवाले अर्चनालाई जेलमा लगेर कोचिदिने भन्दै कुराकानी गरेपछि अर्चना भने घरबाट निस्केर भागेकी थिइन्। तसर्थ पछि पछि ससुरो बुवा र आफ्नो श्रीमानले लखड्दै जाँदा झोलङ्गे पुलमा पुगेपछि अर्चना भने झोलङ्गे पुलबाट नदीमा हामफालेर बेपत्ता भएकी छिन्। हो दर्शकबिन, नदीमा हामफालेर बेपत्ता भएकी अर्चना अब के फिर्ता आउलिन् त? हो दर्शकबिन, तपाईहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न भने अवश्य नभुल्नुहोला। विगतका दिनहरू पनि कान्छी र सागरलाई धेरै नै यातनाहरू दिँदै आएका अर्चना अरतीबाट नाम परिवर्तन गरेर अर्चना नाम राख्दै सहरमा धनी केटासँग विवाह गरेर त्यस केटालाई फसाएर सबै धन सम्पत्ति कुम्ल्याएर भाग्ने योजना बनाएकी अर्चना कान्छी र सागर काम खोज्दै जाँदा त्यसै घरमा डेरो लिन पुगेपछि र त्यसैको कम्पनीमा काम गर्न सागर पुगेपछि अर्चनालाई भने जलन भएको थियो। तसर्थ मैले गरेको गाउँमा गरेको यो कार्यहरू चाहिँ मेरो श्रीमानलाई सबै बताइदिइन् भने मेरो श्रीमानले मलाई घरबाट निकालिदिनेछन् भन्दै अर्चनाले कान्छी र सागरलाई त्यस घरबाट र कम्पनीबाट निकाल्ने योजना बनाउँदै पहिले पनि अनेक रणनीतिहरू र गुन्डा लगाएर विभिन्न कार्यहरू गर्दै सागर र कान्छीलाई फसाएर त्यस घरबाट निकाल्ने योजना बनाएकी थिइन्। तसर्थ त्यो योजना भने विफल बनाइदिएकी थिइन् कान्छीले। तसर्थ यतिखेर भने अर्चनाले गरेको सबै कार्यहरूको सबुत र प्रमाण कान्छी र सागरले गाउँबाट खोजेर ल्याएपछि अर्चना भनेबाट निस्केर भाग्नु बाहेक अरू कुनै विकल्प थिएन। तसर्थ जेलमा लगेर श्रीमानले कोचिदिने डरले घरबाट निस्केर भागेकी अर्चना पछि पछि श्रीमान र ससुराबा लागेपछि झोलङ्गे पुलबाट हामफाल्नु बाहेक अरू कुनै विकल्प नरहेको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, अबको कान्छी सिरियलमा के होला त? नदीमा हामफालेर बेपत्ता भएकी अर्चना फेरि बाँचेर आएर आफ्नो श्रीमान र कान्छी र सागरलाई फेरि सताउने त होइन, के होला त त्यो को लागि भने पक्कै पनि हामीले अर्को कान्छी एपिसोडको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस कान्छी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।